रवि लामिछानेप्रति निर्मम हुने संकेत गरिरहेको छ भन्ने प्रश्न हुन्छ, किनकि मुद्दा चलाउने निर्णय गर्ने अधिकारीहरूलाई कत्लेआम गर्न यो सरकारी जीवनको, सरकारी जागिरे जीवनको, यो भनेको व्यक्तिका लागि पनि एउटा गलत सन्दर्भ प्रयोग गरेर वृत्ति विकासका अवसरहरू सम्भवतः यस्तै बदनियतपूर्ण निर्णयका कारण चाहिँ वा शान्तिप्रसाद लुइटेलको वृत्ति विकासका अथवा विभिन्न आयामहरूमा यसले बाधा व्यवधान पुर्याउन सक्छ। तर यो सनकका भरमा जे गरियो त्यो रवि लामिछानेप्रति साधिएको बदनियत थियो, त्यो राज्यको स्पष्ट अनुहार त्यसमा देखिन्छ। एक इमान्दार राष्ट्रसेवक जसले कानुनभन्दा बाहिर गएर काम गर्न मानेनन् कि निर्देशन स्वीकारेनन्, म कानुनभन्दा बाहिर जान सक्दिनँ भनेर आफ्नो स्ट्यान्ड लिइरहे, अडान लिइरहे, त्यस्ता कर्मचारीलाई राज्यले त्यता पनि प्रतिशोध साध्यो। यता रवि लामिछानेसँग त साधिरहेको थियो, आफ्नै राष्ट्रसेवक कर्मचारीमाथि पनि राज्यले प्रतिशोध साधेको यो सन्दर्भका कारण पनि अब रवि लामिछानेप्रति राज्यका अनुहारहरू थप प्रष्ट हुँदै आएका छन्, उसका चरित्रहरू थप प्रष्ट हुँदै आएका छन्। अब बाँकी सम्भवतः पर्सामा यसका असरहरू, यहाँका असरहरू पर्सामा देखिन सक्छ कि पर्सामा कुन दफा लगाएर, कुन कानुन आकर्षित गरेर थप मुद्दा लगाउने भनेर पर्सामा त्यो सक्रियता, त्यो क्रियाशीलता, त्यो अनुसारको छलफल र त्यो अनुसारको निर्णय गर्ने सम्भावना चाहिँ चितवनको यो परिस्थितिले देखायो। जसले भनेको मानेन उसलाई चाहिँ सरकारले अथवा महान्यायाधिवक्ता कार्यालयले हामीले प्राप्त गरेको सूचना अनुसार महान्यायाधिवक्ता रमेश बडाल स्वयंले चाहिँ चासो दिएर यो अराएको लाएको काम किन गरिनस् भन्ने सन्दर्भमा उनलाई हिजो नै मुद्दा दर्ता गरेको केही समय, केही घन्टा नबित्दै सरुवा गरेर महान्यायाधिवक्ता कार्यालयमा बोलाइएको छ। विशेषतः मुद्दा दर्ता गर्ने बित्तिकै, मुद्दा दर्ता भए बित्तिकै शान्तिप्रसाद लुइटेल जो चितवनका न्यायाधिवक्ता थिए, उनले सहकर्मीहरूलाई बताएको हामीले विभिन्न स्रोतबाट पुष्टि गर्न खोज्दा सहकर्मीहरूलाई भनेका थिए कि अब मेरो सरुवा हुन्छ कि चर्को दबावका बीच सङ्गठित अपराधको मुद्दामा रवि लामिछानेलाई नजोडेका कारण मेरो सरुवा हुन्छ, म तयारी अवस्थामा छु भनेर आफ्ना सहकर्मीहरूलाई बताएको, उनकै सहकर्मीहरूले विभिन्न स्रोतलाई बताएका सन्दर्भहरू हामीले ग्रहण गरेका छौँ। त्यसैले राज्यले विभिन्न प्रतिशोध साध्ने क्रममा यहाँ त आधार प्रमाण नभएका कारण सङ्गठित अपराधको मुद्दा नचलाएको भन्ने आधारमै चितवनका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने क्रममा यो चौथो जिल्ला चितवनमा हिजो जिल्ला सरकारी वकिलको कार्यालय चितवनले जिल्ला अदालत चितवनमा ठगी सम्बन्धी मुद्दा दर्ता गरेको छ र त्यही मुद्दाको प्रतिरक्षाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन आइसक्नु भएको छ र केही समयपछि, केही मिनेटपछि करिब 10 बज्नुभन्दा अगाडि नै उहाँ जिल्ला अदालत चितवनमा उपस्थित हुने तय भइसकेको छ र त्यसको तयारी भइरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले रवि लामिछाने विरुद्ध मुलुकी फौजदारी संहिता, कार्यविधि संहिताको 2074 को दफा 249 को 1 र उपदफा 1 र 2 को कसुर विरुद्ध मुद्दा दर्ता गरेको छ। हामीले यहाँ बुझ्न पर्ने तथ्य चाहिँ के छ भने रवि लामिछानेलाई जुन अभियोग लगाइएको छ, विशेषतः सहकारीको रकम अपचलन, त्यो अभियोगलाई टेक्नका लागि राज्यले अथवा सरकारले विभिन्न कानुनी धाराहरूको प्रयोग गरिरहेको छ। कतै कतै चाहिँ सहकारी ठगी भनेर मुद्दा दर्ता गरिएको छ। त्यसको हकमा सुरुवाती मुद्दा दर्ता गरिएको कास्की अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो भने कतै चाहिँ सङ्गठित ठगी भनिएको छ, कतै ठगी मात्रै भनिएको छ कि एउटै अभियोग लगाउनका लागि राज्यले विभिन्न कानुनी दफाहरू प्रयोग गरेको छ कि।
कुन दफा लगाउँदा चाहिँ, कुन कानुन आकर्षित गर्दा, कुन मुद्दा लगाउँदा चाहिँ यो मुद्दा प्रभावकारी हुन्छ भन्ने बदनियतका सोच यसबाट पनि देखिन्छ। विशेष त चितवनमा चाहिँ ठगी मात्रैको मुद्दा दर्ता गरिएको छ रवि लामिछाने लगायत विरुद्ध। केहीलाई विभिन्न दुईवटा कम्पनीमा रहेका व्यक्तिहरूको हकमा भने सङ्गठित अपराधको मुद्दा पनि दर्ता गरिएको छ। जीवी राई, छविलाल जोशी, रामबहादुर खनाल लगायतको हकमा चाहिँ ठगी र सङ्गठित अपराधको मुद्दा पनि दर्ता गरिएको छ यो चितवनको हकमा। र आज केही समयपछि उहाँ चाहिँ जिल्ला अदालतमा अदालती प्रक्रियालाई सघाउन जसरी काठमाडौँमा त्यसै गरी रूपन्देहीमा वा अदालत मुद्दा दर्ता भएपछि अदालती प्रक्रियालाई सघाउन आफै उपस्थित हुनुभएको थियो, चितवनमा पनि उपस्थित हुँदै हुनुहुन्छ केही समयपछि। र अब यो सामान्य जानकारीपछि अर्को यही मुद्दा दर्तासँग सम्बन्धित एउटा राज्यको सरकारको बदनियतपूर्ण एउटा घटना पनि यो मुद्दा दर्ता सँगसँगै भएको छ। विशेषतः यहाँ चितवनका जिल्ला महान्यायाधिवक्ता शान्ति प्रसाद लुइटेल, जसले राज्यको अथवा सरकारको महान्यायाधिवक्ता कार्यालयको चर्को दबावका बीच पनि रवि लामिछाने विरुद्ध संगठित अपराधको मुद्दा दर्ता गरेनन्। उनले ठगी मात्रै दर्ता गरेका थिए कि ठगी आकर्षित हुन सक्छ भन्ने आशयका साथ, तर संगठित अपराध आकर्षित हुन सक्ने कुनै पनि आधार र कारण प्रमाण अनुसन्धानमा छैन, अनुसन्धान प्रतिवेदनमा नभएका कारण भन्दै उनले चाहिँ ठगीका मात्रै मुद्दालाई जिल्ला अदालतमा टेकाएका थिए। त्यसै कारण निज शान्ति प्रसाद लुइटेल जो चितवनका जिल्ला न्यायाधिवक्ता थिए, राज्यले अथवा महान्यायाधिवक्ताको कार्यालयले चर्को दबाव दिँदा पनि संगठित अपराधको मुद्दा दर्ता नगरेका कारण, ठगीको मात्रै मुद्दा लगेका कारण यहाँका जिल्ला न्यायाधिवक्ता, चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई हिजै मुद्दा दर्ता भएको हिजै महान्यायाधिवक्ताको कार्यालयले सरुवा गरेको छ। काज सरुवा गरेर महान्यायाधिवक्ता कार्यालय काठमाडौँमा बोलाएको छ र उहाँ प्राप्त सूचना अनुसार उहाँ हिँडिसक्नु भएको छ। आज नै महान्यायाधिवक्ता कार्यालयमा हाजिर हुने गरी उहाँलाई बोलाइएको छ। यहाँ एउटा बदनियत प्रश्न के देखियो भने, जसले राज्यको शक्तिको दुरुपयोग गरेन, जसले भनेको मानेन, उसलाई चाहिँ सरकारले अथवा महान्यायाधिवक्ता कार्यालयले हामीले प्राप्त गरेको सूचना अनुसार महान्यायाधिवक्ता रमेश बडाल स्वयंले चाहिँ चासो दिएर यो अराएको लाएको काम किन गरेनस् भन्ने सन्दर्भमा उनलाई हिजो नै मुद्दा दर्ता गरेको केही समय केही घन्टा नबित्दै सरुवा गरेर महान्यायाधिवक्ता कार्यालयमा बोलाइएको छ। र यहाँ चाहिँ उच्च सरकारी वकिलको कार्यालय बुटवलमा कार्यरत रवि नेउपानेलाई चितवनको जिम्मेवारी दिएर न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता चितवनको जिम्मेवारी दिएर पठाइएको छ। उनी आउने क्रममा छन् र शान्ति प्रसाद लुइटेल यहाँबाट हिँडिसकेको सूचना हामीले प्राप्त गरेका छौँ। विशेषतः मुद्दा दर्ता गर्ने बित्तिकै, मुद्दा दर्ता भए बित्तिकै शान्ति प्रसाद लुइटेल जो चितवनका न्यायाधिवक्ता थिए, उनले सहकर्मीहरूलाई बताएको हामीले विभिन्न स्रोतबाट पुष्टि गर्न खोज्दा सहकर्मीहरूलाई भनेका थिए कि अब मेरो सरुवा हुन्छ कि चर्को दबावका बीच संगठित अपराधको मुद्दामा रवि लामिछानेलाई नजोडेका कारण मेरो सरुवा हुन्छ, म तयारी अवस्थामा छु भनेर आफ्ना सहकर्मीहरूलाई बताएको उनकै सहकर्मीहरूले विभिन्न स्रोतलाई बताएका सन्दर्भहरू हामीले ग्रहण गरेका छौँ। त्यसैले राज्यले विभिन्न प्रतिशोध साध्ने क्रममा यहाँ त आधार प्रमाण नभएका कारण संगठित अपराधको मुद्दा नचलाएको भन्ने आधारमै चितवनका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा भयो। राज्यले आफ्नो शक्तिको चरम दुरुपयोग गरेर एउटा इमान्दार राष्ट्र सेवक यस अर्थमा कि आधार प्रमाण र तथ्य नभएका कारण मुद्दा चलाउन सकिँदैन भनेकै आधारमा, संगठित अपराधको मुद्दा जोड्न मिल्दैन भनेकै आधारमा अथवा संगठित अपराधको मुद्दा जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध नलगेकै आधारमा उनीमाथि महान्यायाधिवक्ता रमेश बडालले डन्डा चलाएका छन् र उनको मुद्दा दर्ता भएको केही घण्टामै सरुवा भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न समयमा रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो भनेर भन्दै आएको थियो। तर यो घटना भने चितवनका जिल्ला न्यायाधिवक्ताको सरुवा गर्ने घटना जुन अत्यन्तै गैर जिम्मेवार छ, अत्यन्तै राज्य शक्तिको चरम दुरुपयोगको नमुना हो र भनेको मान्दैनस् भने के हुन्छ भनेर अरूलाई पनि देखाउने, एउटा तर्साउने एउटा बहानाबाजीका रूपमा जे घटना राज्यले गरायो, जे यहाँ चितवनको हकमा भयो, यो अत्यन्तै दुखद छ। किनकि सरकारी कर्मचारी भनेको कानुनका कार्यान्वयनकर्ता हुन्। उनीहरूले कुन कानुनको कार्यान्वयन कसरी गर्ने भन्ने विषय स्वविवेकी निर्णय उनीहरूमा छ। जस्तै मुद्दा के चलाउने नचलाउने, कुन मुद्दा चलाउँदा चाहिँ आधार र प्रमाण पर्याप्त छ, कुन मुद्दा चलाउन सकिँदैन भनेर निर्णय गर्ने अधिकारी नै जिल्लाको हकमा जिल्ला न्यायाधिवक्ता हुन्। तर उनकै निर्णयप्रति बेखुसी, चरम बेखुसी भएर महान्यायाधिवक्ता कार्यालय अथवा महान्यायाधिवक्ता रमेश बडालले उनलाई यहाँबाट सरुवा गरे। यसले पनि के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बदनियत रवि लामिछानेप्रति राज्यले बदनियत साधिरहेको छ भनेर लामो समयदेखि भन्दै आएको थियो। अर्को एउटा घटना, यो घटनाले रवि लामिछानेप्रति राज्यले बदनियत षड्यन्त्र गरिरहेको एउटा अर्को तथ्य, अर्को एउटा घटना यो भएको छ। र शान्तिप्रसाद लुइटेल स्वयंले हिजो विभिन्न सञ्चार माध्यमलाई भनेका छन् कि सहकारीको सञ्चालक सदस्य केही पनि नरहेको र उहाँको रकम लैजान, सहकारीको रकम लैजान कुनै पनि तथ्य र प्रमाणले उहाँको संलग्नता नभेटिएका कारण उहाँ विरुद्ध सङ्गठित अपराधको मुद्दा चलाउन सकिएन भनेर विभिन्न सञ्चार माध्यमलाई कोट दिएका अथवा सन्दर्भहरूका बीच उहाँलाई निर्ममतापूर्वक बदनियतै राखेर उहाँको सरुवा गरिएको छ। एउटा घटना राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समयदेखि भन्दै आएको सन्दर्भ कि रवि लामिछाने माथि बदनियत राखियो, जस्तै सहकारीको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि भनेर रवि लामिछानेलाई पक्राउ गरियो, जबकि संसदीय छानबिन समितिले रकम खर्चको हकमा त्यस्तो केही भएदेखि नियमअनुसार अथवा कानुनअनुसार गर्नु भनेको सन्दर्भमा उहाँलाई नियन्त्रणमा लिनु नै पर्ने अवस्था थिएन, तर राज्यले प्रतिशोध साधेर पक्राउ गर्यो। त्यसै गरी बाहिरै रहेर पनि अनुसन्धान गर्न सकिने विषय थियो। 84 दिनसम्म उहाँलाई हिरासतमा लिएर राखियो। त्यसै गरी सहकारीसँग सम्बन्धित मात्रै विषय थियो भने सहकारी कसुर आकर्षित हुनुपर्नेमा ठगी आकर्षित गरेर कानुनका विभिन्न राखियो भन्ने तथ्यलाई स्पष्ट पारिरहँदा चितवनमा हिजो मुद्दा दर्ता गरे लगायत जे भयो त्यसले राज्य अथवा यो देशको सरकार चाहिँ रवि लामिछानेप्रति निर्मम हुने सङ्केत गरिरहेको छ भन्ने प्रश्न हुन्छ। किनकि मुद्दा चलाउने निर्णय गर्ने अधिकारीहरूलाई कत्लेआम गर्न यो सरकारी जीवनको, सरकारी जागिरे जीवनको, यो भनेको व्यक्तिका लागि पनि एउटा गलत सन्दर्भ प्रयोग गरेर वृत्ति विकासका अवसरहरू सम्भवतः यस्तै बदनियतपूर्ण निर्णयका कारण चाहिँ वा शान्तिप्रसाद लुइटेलको वृत्ति विकासका अथवा विभिन्न आयामहरूमा यसले बाधा व्यवधान पुर्याउन सक्छ। तर यो सनकका भरमा जे गरियो त्यो रवि लामिछानेप्रति साधिएको बदनियत थियो, त्यो राज्यको स्पष्ट अनुहार त्यसमा देखिन्छ। एक इमान्दार राष्ट्रसेवक जसले कानुनभन्दा बाहिर गएर काम गर्न मानेनन् कि निर्देशन स्वीकारेनन्, म कानुनभन्दा बाहिर जान सक्दिनँ भनेर आफ्नो स्ट्यान्ड लिइरहे, अडान लिइरहे, त्यस्ता कर्मचारीलाई राज्यले त्यता पनि प्रतिशोध साध्यो। यता रवि लामिछानेसँग त साधिरहेको थियो, आफ्नै राष्ट्रसेवक कर्मचारीमाथि पनि राज्यले प्रतिशोध साधेको यो सन्दर्भका कारण पनि अब रवि लामिछानेप्रति राज्यका अनुहारहरू थप प्रष्ट हुँदै आएका छन्, उसका चरित्रहरू थप प्रष्ट हुँदै आएका छन्। अब बाँकी सम्भवतः पर्सामा यसका असरहरू, यहाँका असरहरू पर्सामा देखिन सक्छ कि पर्सामा कुन दफा लगाएर, कुन कानुन आकर्षित गरेर थप मुद्दा लगाउने भनेर पर्सामा त्यो सक्रियता, त्यो क्रियाशीलता, त्यो अनुसारको छलफल र त्यो अनुसारको निर्णय गर्ने सम्भावना चाहिँ चितवनको यो परिस्थितिले देखायो। किनकि अब पर्सामा, सम्भवतः पर्सामा सहकारीसँग सम्बन्धित मात्रै भएर मुद्दा चल्ने छैन कि चितवनका कारणले पनि राज्यले थप प्रतिशोध साधेर उहाँलाई विभिन्न दफाहरू, विभिन्न कानुन प्रयोग गरेर मुद्दा माथि मुद्दा लगाउने क्रम पर्सामा बढ्ने सम्भावना चितवनले देखाएको छ। यद्यपि रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र चितवन, जुन निर्वाचन क्षेत्रबाट सबैभन्दा बढी मत ल्याएर दुई दुईचोटि निर्वाचित भएको प्रतिनिधि सभा सदस्य, त्यसमाथि रवि लामिछाने स्वयं चितवन उहाँको स्थायी प्रतिनिधि अहिलेसम्म, यद्यपि अहिले निलम्बनको अवस्थामा रहे पनि, त्यसैले चितवनमा चाहिँ मुद्दा कमजोर बनाइयो कि भन्ने रूपमा पनि विभिन्न कोणबाट चर्चा टिप्पणीहरू भइरहेका सन्दर्भमा एउटा कर्मचारीमाथि जुन बदनियत राज्यले राख्यो त्यो गलत थियो, गलत हो र गलत रहिरहनेछ। यो इतिहासको एउटा कोर्समा पनि लेखिनेछ कि यो गलत थियो, गलत हो र गलत रहिरहनेछ। त्यसैले आज अब रवि लामिछाने केही समयपछि जिल्ला अदालत चितवनमा उपस्थित हुनुहुनेछ। बयान र थुन्सेक बहस अथवा बयानका प्रक्रियाहरू सुरु हुनेछन्। उहाँका तर्फबाट कानुनी प्रतिरक्षा गर्न निजी वकिलहरू उपस्थित भइसक्नु भएको छ। अब हामी अपडेट फेरि जिल्ला अदालतमा आज के हुन्छ त्यो सन्दर्भ लिएर आउनेछौँ। राज्यले शान्तिप्रसाद लुइटेल विरुद्ध गरेको एउटा जघन्य अपराध विरुद्ध हामी दुःख व्यक्त गर्छौँ र यो प्रकारको हरकत राज्यले आफ्नै कर्मचारीहरूमाथि गर्नु हुँदैन भन्ने स्पष्ट सन्देशका साथ आजलाई अहिलेलाई यो फेसबुक अपडेट यति नै, लाइभ यति नै। अर्को सन्दर्भमा हामी फेरि जोडिन्छौँ। धन्यवाद। यसलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै बीच पुर्याइदिन पनि आग्रह किन गर्छु भने राज्यका बदनियतका दृश्यहरू यसमा प्रष्ट देखिन्छन्। राज्य कतिसम्म निर्मम हुन्छ एउटा व्यक्तिको विरुद्ध भन्ने एउटा सन्दर्भलाई धेरै आम नागरिक बीच पुर्याउनु जरुरी छ। त्यसैले यहाँले पनि सेयर गरेर त्यसमा भूमिका खेलिदिनुहोस्। धन्यवाद।